मानिसको जीवन सधैँ एकै लयमा बग्दैन। हरेक दिन नयाँ नयाँ परिस्थितिहरूको सिर्जना हुन्छ। यस्तो अवस्थामा कहिलेकाहीँ आफूलाई एकदमै कमजोर महसुस हुन्छ। यस्तो कमजोरपनलाई व्यक्तिले सही समयमा व्यवस्थित गर्न सक्यो भने त्यो एउटा सिकाइ बन्छ, बलियोपनमा परिणत हुन्छ भने त्यो कमजोरपनलाई व्यवस्थित गर्न सकिएन भने जिन्दगी नै खतरामा पुग्छ। मित्रहरू, मानिसको सबैभन्दा ठुलो कमजोरी भनेकै हार मान्नु हो। आफूले पढिरहेको क्षेत्र या काम गरिरहेको क्षेत्रका नयाँ कुराहरू खोजेर पढ्नुहोस्। इन्टरनेटमा यस्ता कुराहरू सजिलै उपलब्ध हुन सक्छन्। आफ्नो काम या पढाइको क्षेत्रको नयाँ कुराहरू सिक्न पाउँदा तपाईँमा नयाँ उत्साह जाग्छ। त्यस्तै काम या पढाइमा पछि परे भनेर निराश हुनुहुन्छ भने सम्झिनुहोस्, सबैका आफ्ना विशेषताहरू हुन्छन्। आफ्नो विशेषता पत्ता लगाउनुहोस् र सधैँ यो बुझ्नुहोस् कि काममा मान्छे काम गर्दै गएको अनुभवको आधारमा राम्रो देखिन्छ। नअत्तालिनुहोस्, कामलाई निरन्तरता दिनुहोस्। मित्रहरू, जहाँ नयाँ मोड र चुनौतीहरू आउँदैनन् त्यस्तो जीवन दिक्क लाग्दो हुन्छ। साथीहरूसँग भेटघाट गर्नुहोस्। केही समय साथीहरूसँग बिताउने, गफ गर्ने, रमाइला पल सम्झिने गर्नुहोस्। आफ्नो मनका कुराहरू एकअर्कालाई बताउँदा मन हलुङ्गा हुन्छ, दिमाग ताजा हुन्छ र हिक्मत बढ्छ। परिवारको सम्पर्कमा रहिरहनुहोस्। परिवारका सदस्यसँग बसेर गफगाफ गर्नुहोस्। घरमा सानोतिनो काम गर्नुहोस्। टाढा हुनुहुन्छ भने पनि परिवारका सदस्यलाई फोन सम्पर्क गर्नुहोस्। यसले तपाईँलाई भावनात्मक रूपमा बलियो बनाउँछ। अप्ठ्याराहरू एउटा सामान्य व्यक्तिलाई विशेष गन्तव्यमा पुर्याउनको लागि आउँछन्। मित्रहरू, आफूले पछिल्लो समय हासिल गरेको उपलब्धि सम्झिनुहोस् र आगामी योजनाहरूलाई सम्झेर डायरीमा टिप्नुहोस्। सफलतालाई कुनै गन्तव्यको रूपमा नलिई यात्राको रूपमा लिनुहोस्। यिनी अप्ठ्यारा, चोट, धोका, असफलता आदिले नै तपाईँलाई बलियो बनाउँछ, जसले गर्दा यो यात्रामा हिँड्न सजिलो हुन्छ। यसले तपाईँमा जीवनप्रति प्रेम हुन्छ। तपाईँको जीवनको मुख्य व्यक्ति तपाईँ हो र तपाईँ जीवनको यात्रामा अगाडि बढिरहनु भएको छ। बाटोमा कति मान्छे भेटिन्छन्, कति मान्छे छुट्टिन्छन्, त्यसैले कोही आफ्नो जीवनबाट गयो भन्दैमा कमजोर नहुनुहोस्। तपाईँले जीवनमा गर्नुपर्ने थुप्रै कुराहरू छन्, पुरा गर्नुपर्ने सपना छन्, जिम्मेवारी छन्, आफ्ना व्यक्तिगत चाहना छन्। ती कुराहरूमा ध्यान दिनुहोस्। जिन्दगीको प्राथमिकतालाई छुट्याउनुहोस्। तपाईँ अरू कसैको लागि आफ्नो जीवन बर्बाद गर्न पक्कै पनि जन्मिनु भएको होइन। वृद्धाश्रम, अनाथालय, आध्यात्मिक क्षेत्र, आश्रम स्थलमा जानुभएको छ? त्यहाँ केही समय बिताउनु भएको छ? त्यसपछि तपाईँले महसुस गर्न सक्नुहुन्छ कि तपाईँसँग थुप्रै कुराहरू छन् जुन अरूसँग छैनन्। यसको लागि विभिन्न मानिसहरूका जीवनका कथाहरू पढ्ने, हेर्ने पनि गर्न सक्नुहुन्छ। निन्द्रा पुग्ने गरी सुत्नुहोस्। बिहान उठेपछि व्यायाम, योगा गर्नुहोस्। प्रशस्त पानी पिउनुहोस्। आफूलाई अत्यन्तै मिठो लाग्ने या आफूलाई खान मन लागेको खानेकुराहरू खानुहोस्। केही समय हरियाली ठाउँमा गएर बस्नुहोस्। आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिनुहोस्। घरको सरसफाइमा ध्यान दिनुहोस्। आफ्नो हेरचाह गर्नुहोस्। यदि तपाईँले हिजोको मात्र सोचिराख्नु भएको छ भने भोलिलाई परिवर्तन गर्न सकिँदैन। मित्रहरू, तपाईँलाई रुन मन लागेको छ भने रुनुहोस्। रुनु कुनै कमजोरी होइन। यति रुनुहोस् कि त्यसपछि त्यो कुरालाई सम्झेर कुनै दिन आँसु नझरोस्। तपाईँ हुनुहुन्छ र त तपाईँको संसार छ। आफ्नो आत्मसम्मानको लागि स्वार्थी पनि बन्न सिक्नुहोस्। मित्रहरू, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न तथा कमेन्ट गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियो नआउन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।